दिन बस्यो भने राम्रै रिपोर्ट।
गर्छ त उसले अन्त।
होइन बुढालाई।
कहाँ काम छ ब्रेकले के चाहिँ पकेर जान्छ गाडी बल्ल त्योभन्दा बेस्ट त बरु नलाने के होला थियो कि म चाहिँ दुईवटा गाडी भनेको त्यहाँ तानी बन्द छ त।
खोलेको छ। होइन हौ।
विगत केही दिनदेखिको परेको अविरल वर्षाको कारणले एउटा हाम्रो क्षेत्रको प्रमुख बाटो है, मुख्य बाटो जसले लङ्गुरदाङ, शेर्पा गाउँ, भिर गाउँदेखिको मजुवासम्म कनेक्ट हुने बाटो बन्द भएको थियो र हामीले हिजैदेखिको यस बाटोलाई कसैलाई असुविधा नहोस् भनी खोल्ने प्रयासरतमै थियौँ, तर हामीले पानी र केही कारणवशले हामीले खोल्न सकेको थिएनौँ।
हजुर।
र आज यस क्षेत्रका भारप्राप्त सभासद श्री सतीश पोखरेलज्यूको तर्फबाट यस जेसिबी प्रदान गरी हामीलाई यस बाटो खोल्नमा मद्दत गर्नु भइरहेछ।
हजुर, यहाँ गाउँलेहरू पनि हामी देखिरहेका छौँ है, उहाँहरू पनि एकदम लागि परिरहेको छ, तपाईँ स्वयं पनि लागिरहेको भएको छ है। यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामी यस क्षेत्रका सम्पूर्ण गाउँलेवासी, चालक दाजुभाइ सम्पूर्ण हामी ग्राउन्ड जिरोमा हिजैदेखिको यस पहिरोलाई कसरी यो बाटोलाई खोल्नुपर्ने भन्नेपट्टि लागिरहेको थियौँ।
हजुर।
तर पनि हाम्रो मेन पावर जति नै लाए पनि अलिक नसकेको कारणले हिजो हामीले खोल्न सकेनौँ। र आज बिहानदेखिको नै बिहान 7 बजीदेखि नै सम्पूर्ण जनता, हाम्रो पार्टीको कार्यकर्ता लगायत सम्पूर्ण गाउँवासी मिलेर हामीले मेन पावरदेखिको लिएर मसिन ल्याएर पनि आज हामी बेलुकीसम्म यस बाटोलाई एकदमै खोल्ने प्रयासमा लागिरहेको छौँ।
हामीले माथि यता डेबिटारपट्टि जाने पनि देखिरहेका छौँ है, अनि त्यो माथि एउटा समाज भवन छ, त्यो छेउमा पनि अलिकति गइरहेको छ।
हजुर हजुर
त्यो जग्गातिर पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ आज?
हजुर, हामी यो जस्तो यो सक्छ हामी त्यहाँसम्म पनि पुग्ने प्रयासरत छौँ।
हजुर।
र पहिलो चाहिँ यस मेन बाटो कारण यहाँबाट धेरै गाउँहरू कनेक्ट भएको र कसै बिरामीहरू कुनै पनि समय आउन सक्छ भन्ने हेतुले चाहिँ हामीलाई प्रायोरिटी चाहिँ यो फर्स्ट हामीले खोलिहाल्छौँ, त्यसपछि हामी त्योपट्टि पनि लाग्नेछौँ।
हजुर। विशेष तपाईँको वार्डवासीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो वार्डवासीलाई के भन्न चाहन्छु भने अहिले बर्खाको कारण साह्रै यातायात नगरिदिने कारण कुनै पनि समय कहीँ पनि ढिस्काना भनेर बाटोहरू ब्लकेज हुनसक्छ, तपाईँहरू ब्लक हुन सक्नुहुन्छ।
हजुर।
र आफ्नो मेन विशेष गरी यस बाटोको छेउछाउमा रहेको घर परिवारलाई के भन्न चाहन्छु, आफ्नो अगाडिको नाला झोडा आफै लागिदिएर भए पनि आफूले आँखाले देखेको भरि सफा गरेर त्यसलाई आफ्नो बाटो निर्धारित ड्रेनमा लगाइदिने हामी अनुरोध गर्दछौँ।
Thank you.